अब समाचार विस्तारमा। संयुक्त राष्ट्रसंघका महासचिव वान की मुनले नेपालको राजनीतिक गतिरोधप्रति चासो व्यक्त गर्नुभएको छ। महासचिव मुनका तर्फबाट मुनका प्रवक्ताद्वारा जारी विज्ञप्तिमा गतिरोध अन्त्यका लागि नेपालका राजनीतिक दलहरूलाई एकजुट हुन आग्रह गरिएको छ। ढिला नगरी सहमति सरकार गठनका लागि आग्रह गर्दै विज्ञप्तिमा वृहत शान्ति सम्झौतासँगै जनताले पाएका उपलब्धिलाई गुम्न नदिन दलहरू प्रतिबद्ध हुने विश्वास व्यक्त गरिएको छ। अब हुने चुनावको लागि सकारात्मक वातावरण निर्माण गर्न पनि महासचिव मुनले आग्रह गर्नुभएको छ।
राष्ट्रपति डाक्टर रामवरण यादवले सहमतीय सरकार निर्माणका लागि चौथो पटक थप्नु भएको म्यादमा पनि कुनै प्रगति हुन नसकेका बेला कंग्रेस सभापति सुशील कोइराला र एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। अध्यक्ष प्रचण्डलाई भेट्न सभापति कोइराला बिहानै प्रचण्ड निवास लाजिमपाट पुग्नु भएको थियो। सभापति कोइराला विपक्षी दलका तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार बन्नु भएको छ भने सत्तारूढ दलहरूले संविधानका अन्तर्वस्तुमा सहमति गर्नुपर्ने शर्त अघि राखेका छन्। उहाँहरूबीच भएको कुराकानीलाई सार्वजनिक नगरिए पनि कोइरालाले आफूलाई प्रधानमन्त्रीमा सघाउन आग्रह गर्नुभएको बुझिएको छ।
नेपाली कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले सबै दलहरू नयाँ निर्वाचनमा जान तयार भएकोले एकीकृत माओवादीले विभिन्न शर्त राखेर देशलाई अल्मल्याउन नहुने बताउनु भएको छ। राजधानीमा आज आयोजित एक कार्यक्रममा वरिष्ठ नेता देउवाले दलहरू बीचको सहमतिमा नयाँ निर्वाचनमा जानुको कुनै विकल्प नभएको बताउँदै एकीकृत माओवादी एवं सरकारले शर्त राखेर सत्ता लम्ब्याउन खोजेकोले दलहरूबीच सहमति नबनेको स्पष्ट पार्नुभयो।
उम्मेदवार बनाएका छौँ। अहिले आएर फेरि पनि उम्मेदवार बनाऊ भने अहिले आएर चाहिँ अनेक किसिमको शर्त राख्ने कुरा चाहिँ उचित हुँदैन। र चुनावमा गइसकेपछि चुनावले के दिन्छ, जनताले के चाहन्छ, जनताले के भर्डिक्ट दिन्छ, जनताको निर्णयलाई हामी सही सिरोपर गर्नेछौँ, त्यस आधारमा हामी चल्नेछौँ। अहिले नै हामीले चाहिँ यो गर्नु गर भनेर भन्नु हुँदैन जस्तो लाग्छ।
एकीकृत माओवादी जनतामा जान डराएकोले पनि विभिन्न बहानाबाजी गरिरहेको उहाँको भनाइ थियो।
प्रतिबद्ध भइसकेपछि केही कुरालाई अगाडि बढाएर पनि हामी जान सक्दछौँ। त्यसै कारण चाहिँ तर चुनावमै जानु छ भने चुनावमा जनताको निर्णय के हुन्छ त्यसलाई त्योभन्दा अगाडि नै हामीले निर्णय यो गर्नुपर्छ भनेर जनतालाई भन्न सक्दैनौँ। त्यसै कारण चाहिँ नि अहिलेको बेला सबभन्दा महत्त्वपूर्ण कुरा के भनेदेखिलाई एक प्रकारले शर्त राखेर मात्रै समाधान हुनेवाला छैन। जनतालाई नै हामी विश्वास गर्ने हो भने सङ्घीयता र गणतन्त्रमा पूर्ण प्रतिबद्धताका साथ हामी चुनावमा जाउँ। चुनावले जस्तो किसिमको नतिजा ल्याउँछ त्यस आधारमा चाहिँ संविधानका अरू अन्तर्वस्तु कुराहरूमा चाहिँ हामीले चाहिँ जनताको निर्णयलाई पनि हामीले सिरोपर गरेर हामी गर्नुपर्छ।
नेता देउवाले तत्काल सहमतिको वातावरण बनाउनका लागि पहल गर्न पनि एकीकृत माओवादीलाई आग्रह गर्नुभयो।
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकार बर्खास्त गरी राष्ट्रिय सहमतिको सरकार नबने राजनीतिक पार्टीको हातमा सत्ता नरहने र देश दुर्घटनामा फस्ने खतरा रहेको बताउनु भएको छ। हिमालय टेलिभिजनको साप्ताहिक कार्यक्रम the RD शोका लागि ऋषि धमलासँग कुरा गर्दै वरिष्ठ नेता नेपालले राष्ट्रिय सहमतिको सरकार नबने राजनीतिक पार्टीको हातमा सत्ता नरहने बताउनु भएको हो।
दुर्घटना हुन्छ, यति मात्रै भन्छु।
होइन, मलाई भन्नुहोस् है, कस्तो दुर्घटना माधव किन?
दुर्घटना हुन्छ। दुर्घटना बाबुरामजी पनि जानुहुन्छ, देश राजनीतिक होइन, राजनीतिक पार्टीहरूको हातमा नरहने खतरा देखिन्छ।
भनेपछि राष्ट्रपतिले कदम चाल्नुहुन्छ भनेपछि स्वतन्त्र व्यक्तिको नेतृत्वमा सहमति छ।
म भन्न सक्दिनँ के हुन्छ भन्न सक्दिनँ। माओवादीले जब दुर्घटना नै खोजिरहेको छ भने अब अरूले पनि डराउनु पर्ने केही आवश्यकता छैन।
राष्ट्रपतिले कदम चाल्दा हुन्छ अब एक्सन
अब म त्यस्तो भन्दिनँ, अहिले भन्दिनँ। कुन ढङ्गले जान्छ त्यसको स्थिति हामी पनि हेर्छौँ।
होइन, तर पनि
किन बाबुरामजी छोड्नुहुन्न र माओवादी पार्टीले छोड्दैन भने त्यस्तो अवस्थामा दुर्घटनामा देश ठुलो।
उहाँले एकीकृत नेकपा माओवादी र मधेसी मोर्चाले चुनाव नचाहेकोले नै सहमति बन्न नसकेको दावी गर्नुभयो। नेता नेपालसँगको कुराकानी आज राति 9:05 the RD शोमा प्रसारण हुनेछ।
नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले एकीकृत माओवादी सर्वसत्तावादतर्फ उन्मुख भएकोले आन्दोलनबाटै वर्तमान सरकार हटाउनु पर्ने बताउनु भएको छ। नेकपा एमाले काठमाडौँ क्षेत्र नम्बर 10 ले आयोजना गरेको पुनर्मिलन तथा अन्तर्संवाद कार्यक्रममा अध्यक्ष खनालले एकीकृत नेकपा माओवादीको धुलमुलेपनका कारण सहमति बन्न नसकेको बताउनुभयो।
भट्टराईको नेतृत्वमा कुनै प्रकारको सर्वसत्तावाद हाबी हुन खोज्छ भने निरङ्कुशतावाद हाबी हुन खोज्छ भने, एकाधिकारवाद हाबी हुन खोज्छ भने नेकपा एमालेको नेतृत्वमा फेरि एकपटक राष्ट्रव्यापी जनआन्दोलनको एउटा लहर तपाईँ हामीले सिर्जना गर्नुपर्छ। ज्ञानेन्द्र तानाशाही र पञ्चायतको जे हालत भयो, फेरि पनि यो देशमा निरङ्कुशता ल्याउन चाहने शक्तिको त्यही हालत तपाईँ हामीले बनाउन सक्नुपर्दछ। सहमतिमा ढिलाइ हुनुको अरू कुनै कारण छैन। माओवादीमा भएको ढिलाइ हो, माओवादीमा भएको अलमल हो, माओवादीमा भएको ढुलमुलापन हो। त्यो ढुलमुलीपनले गर्दाखेरि अहिलेसम्म पनि सहमति हुन सकिरहेको छैन।
कार्यक्रममा नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले नेकपा एमालेको नेतृत्वमा नयाँ नेपाल निर्माण भएरै छाड्ने दावी गर्नुभयो।
यो 10 नम्बरले संकल्प गर्यो, काठमाडौँले उपत्यकाले संकल्प गर्यो भने नेकपा एमालेको नेपाल नेतृत्वमा नयाँ नेपाल निर्माण भएरै छोड्छ भन्ने मैले पनि चाहिँ बुझेँ। त्यस भएर म अब यो सन्देश लिएर देशभरि जान्छु।
कार्यक्रममा एमाले पोलिट ब्युरो सदस्य सुरेन्द्र पाण्डे लगायत नेता कार्यकर्ताहरूले एकीकृत माओवादीको सर्वसत्तावादी सोचकै कारण सहमति बन्न नसकेको बताएका थिए।
नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेले प्रधानमन्त्रीले सरकार नछाड्नुको पछाडि राष्ट्र विखण्डनको उद्देश्य रहेको आरोप लगाउनु भएको छ। काठमाडौँको बसन्तपुरमा आयोजित पार्टीको चौथो काठमाडौँ जिल्ला सम्मेलनमा सम्बोधन गर्दै अध्यक्ष बिजुक्सेले राजनीतिक जटिलताको अवस्थामा पनि सरकार नछाड्नुका कारण राष्ट्र विखण्डनको उद्देश्य रहेको आरोप लगाउनु भएको हो। प्रजातन्त्रमा प्रतिपक्ष बलियो हुनुपर्नेमा अहिले प्रतिपक्षी दलहरू सत्ताको भागबण्डामा लिप्त भएकाले राजनीतिक अवस्था झन्झन जटिल हुँदै गएको उहाँको भनाइ थियो।
नेकपा माओवादीका पोलिट ब्युरो सदस्य हितमान साकीले प्रमुख चार राजनीतिक शक्तिको मात्र निष्कर्षबाट निस्कने सहमतिलाई राष्ट्रिय सहमति मान्न नसकिने स्पष्ट पार्नु भएको छ। पार्टीको काठमाडौँ जिल्ला अधिवेशनको उद्घाटन गर्दै नेता साकीले अरू राजनीतिक शक्तिको सहमति बिना गरिने संविधान सभा निर्वाचनले पनि ठोस निकास नदिने उहाँको भनाइ थियो।
यो पार्टीलाई एकातिर राखेर यो पार्टीलाई पन्साएर कुनै पार्टीहरू बस्छ, सत्ताहरू बसेर समझदारी पनि कुनै पनि निर्णय गर्छ भने त्यो निर्णय लागू हुन सक्दैन यो मुलुकमा। पार्टीको समझदारी भएन र हाम्रो पार्टीलाई सहमति नगराइकन अरू दायाँ बायाँ ढङ्गले चाहिँ लाने कोसिस गरियो भने त्यो चुनावको पनि कुनै अर्थ छैन।
उहाँले 12 बुँदे सम्झौताकै गलत मार्गचित्रका कारण देश बर्बादीतर्फ गइरहेको पनि बताउनुभयो। नेता साकीले वर्तमान सरकारकै पालामा चर्को मूल्य वृद्धि भएको र राष्ट्रियता खतरामा परेको उल्लेख गर्नुभयो। उद्घाटन समारोहमा विभिन्न सांगीतिक कार्यक्रम पनि प्रस्तुत गरिएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता लोकेन्द्र बहादुर चन्दले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईका कारण राजनीतिक गतिरोधले निकास नपाएको आरोप लगाउनु भएको छ। कैलालीको धनगढीमा राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय जनशक्ति पार्टीको एकता महाधिवेशनलाई सम्बोधन गर्दै नेता चन्दले राजनीतिक निकासका लागि त्याग गर्न तयार छु भन्ने प्रधानमन्त्रीको बोली र व्यवहार फरक भएकाले निकास ननिस्केको आरोप लगाउनुभयो।
म कुनै किसिमको बाधा पुर्याउँदैन। देशलाई निकास चाहिएको हो, यसको जस अबजस मलाई पनि चाहिन्छ लाग्छ। म जे पनि त्याग गर्न तयार छु भन्नुहुन्छ। आहा, बडो त्यागी मान्छे। अब के त्याग गर्नुहुन्छ त भनेपछि तल आएर तर निर्वाचन चाहिँ मेरै अध्यक्षतामा हुनुपर्छ भन्नुहुन्छ। कहिले बरु गोली खान्छु बालुवाटार छोड्दैन भन्नुहुन्छ। अब यो मुलुकको प्रधानमन्त्री भनेपछि हामी कता गइराखेका छौँ त? कताबाट हामी बाटो बिर्सेर कुन यो झार झङ्कार भन्छन् नि हामी कहाँ, त्यहाँ गएर पसेका छौँ।
महाधिवेशनलाई सम्बोधन गर्दै राष्ट्रिय जनशक्ति पार्टीका अध्यक्ष सूर्यबहादुर थापा र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले एकीकृत नेकपा माओवादी सहमतिबाट भाग्न खोजेकाले समस्या आएको बताउनु भएको थियो।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङले संविधान सभाको निर्वाचन सँगसँगै स्थानीय निकायको निर्वाचन सम्भव नहुने बताउनु भएको छ। जिल्ला निर्वाचन कार्यालय लमजुङले सदरमुकाम बेसी शहरमा आयोजना गरेको प्रशिक्षक प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै कार्यवाहक प्रमुख आयुक्त गुरुङले संविधान सभा र स्थानीय निकायको निर्वाचन फरक फरक विषय भएकोले एकैसाथ गर्न प्राविधिक र व्यवस्थापनका हिसाबले सम्भव नरहेको बताउनुभयो। उहाँले दुवै निर्वाचन गर्नुपर्ने भए एकपछि अर्को गरेर गर्न सकिने तर एकैपटक गर्न नसकिने बताउनुभयो।
स्थानीय निकायको भनेको त्यही नै निर्वाचन गरेर त्यही घोषणा गरिन्छ। अब यो चाहिँ के अरे चाहिँ संविधान सभाको निर्वाचन, प्रतिनिधि सभा निर्वाचन भने त्यो चाहिँ आएर केन्द्रमा जिल्ला तहमा चाहिँ त्यो गरिन्छ। त्यसै कारणले त्यहाँ दुईटा भयो भने के भयो, ब्यालेट बक्स चाहिँ के गर्ने, त्यही पुलिस कुरेर बसिराख्ने कि होइन? अब त्यो पुलिसले त ब्यालेट बक्स सुरक्षित यता ल्याउनु पर्यो। त्यही नै चाहिँ त्यो के अरे संसदलाई भोट हालेको ब्यालेट बक्स त्यहीँ राखेर कुरेर बस्नलाई पनि त्यो सम्भव हुँदैन। त्यसको जनताको मत भएको ब्यालेट बक्स चाहिँ सबैभन्दा धन सम्पत्ति भने नै अब त्यही हो, सबैको पार्टीको, उम्मेदवारको, निर्वाचन आयोगको, राष्ट्रको त्यही हो। त्यसै कारणले बरु के भने यो सिद्धिनासाथ तत्कालै बरु चाहिँ अर्को निर्वाचन चाहिँ त्यो स्थानीय निकायको निर्वाचन गराउन सकिन्छ।
उहाँले आगामी वैशाखमा निर्वाचन गर्ने भए पुस 7 गतेभित्र आवश्यक कानून बनाई पदाधिकारी समेत नियुक्त गरिसक्नुपर्ने बताउनुभयो।
सरकारले सड़क विस्तारका नाममा बजेटको चरम दुरुपयोग गर्दैछ भन्ने कुराको उदाहरण काठमाडौँको पानी पोखरीको एउटा घटनाबाट पुष्टि भएको छ। दुई हप्ता अघि पिच गरेको सड़क विस्तारका नाममा पुनः भत्काउन थालेपछि स्थानीयवासी आक्रोशित भएका छन्।
सरकारले राजधानी लगायत देशका विभिन्न स्थानमा सडक विस्तार तीव्र रूपमा अगाडि बढाएको छ। सडक विस्तार कार्यको केही ठाउँमा विरोध भए पनि धेरैले यसको स्वागत गरेका थिए। तर सरकारले पछिल्लो समयमा पटक पटक कालोपत्रे गर्ने र सडक भत्काउन थालेपछि यसमा गम्भीर आशंका उत्पन्न भएको छ। सरकारले यस्तै काम काठमाडौँको पानी पोखरीमा गरेको छ। सडक विस्तारपछि सडकमा कालोपत्रे गरेको 2 हप्ता नबित्दै पुनः सोही ठाउँमा सडक विस्तारका नाममा सरकारले पिच गरेको सडक भत्काएको छ। प्रधानमन्त्री निवास बालुवाटार निस्कने वैकल्पिक मार्ग वृद्धि सागर मार्गको करिब 1.5 किलोमिटर सडक डोजर लगाएर भत्काएको छ। स्थानीयवासीले सरकारी ढुकुटीको हिनामिना गरेको भन्दै यो कदमको चर्को विरोध गरेका छन्।
पहिला बाटो बनाऊ, अनि बाटो बनाइसकेपछि अनि पिच गरेर पर्थ्यो। यो त सम्पत्ति त गयो नि सरकारको, गएन। तपाईँ हेर्नुहोस्, रसन आमिसदेखि पानी पोखरीसम्म कमसेकम तपाईँको 18 लाख रुपियाँभन्दा बढ्ताको खर्च भएको छ। आखिर हाम्रो पैसा हो नि, यो बाहिर कसैले ल्याएको पैसा हो र जनताले हामीले ट्याक्स तिरेका छौँ हामीले।
यो पिच गरेको लगभग 10 दिन जति भयो होला। यो पिचमा पनि ठुलो कन्सपिरेसी के भएको मलाई पनि थाहा छैन। 10 दिन अगाडि गरेको पिच हो। पिच गरिसकेपछि पर्खाल भत्काउने कुरा भइरहेछ।
यसअघि गरिएको कालोपत्रे पनि गुणस्तरीय नभएको स्थानीयवासीको आरोप छ। सडक विस्तार र कालोपत्रेका नाममा सडक विभाग र महानगरपालिकाका कर्मचारीले लाखौं रुपैयाँ अनियमितता गरेको स्थानीयवासीले आशंका गरेका छन्।
बाटो यो पिच गरेर बाटो चाहिँ बढाउँदैछ। यो पनि कुरा कसले अब सम्बन्धित निकायले चाहिँ स्पष्टीकरण दिनुपर्छ। यो चाहिँ सम्बन्धित निकायले चाहिँ यसको स्पष्टीकरण दिनुपर्छ। यो पिच गरेको फेरि हामीहरू सबै टोलवासीहरूले के भनेको छौँ भने यो पिच चाहिँ अब यो 2 महिनाको लागि मात्रै टिक्ने पिच हो है। यो 2 महिनाभन्दा 3 महिना टिक्ने पिचै होइन भनेर चाहिँ हामी सबै टोलवासीहरूले भनेका थियौँ। अब यहाँ मान्छेहरू ठेकदार आया नमस्कार गर्दै यहाँ एकदम चाकडी चाप्लुसी गर्दै, किनभने उनीहरूले काम गर्नु थियो, यो बाटो पिच गर्नु थियो होइन। त्यो हिसाबले गर्दा हामी टोलवासीहरूको चाहिँ असन्तुष्टि छ यो बाटो पिच गरेकोमा पनि। फेरि पनि यस्तै पिच गर्ने हो भने चाहिँ पिच नगरे पनि हुन्छ बरु।
सडक विस्तारपछि भत्काइएका संरचनाका कारण काठमाडौँका सडकहरू धुलामी बनेका छन्। प्रधानमन्त्री बाबुराम भट्टराईले छिटोभन्दा छिटो सडक कालोपत्रे गर्ने निर्देशन दिए पनि त्यसको पालना हुन सकेको छैन। प्रधानमन्त्रीको निवास अगाडि सडक निर्माणको नाममा भइरहेको लापरवाहीलाई स्थानीयवासीले लापरवाहीको पराकाष्ठा भनेका छन्। प्रधानमन्त्रीले यो विषयमा ध्यान नदिए आफै अग्रसर हुने उनीहरूको चेतावनी छ। स्थानीयवासीको आक्रोश पोखिनु अघि नै सरकारले यस्ता गतिविधिमाथि नियन्त्रण गर्नु जरुरी छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा राजेश रजकका साथमा सम्वेक बस्नेत, काठमाडौँ।
लोकमतको अन्तिम परिणाम भोलि साँझ 7 बजेको समाचारमा प्रसारण गरिनेछ। कृपया आफ्नो मत जाहेर गर्नुहोला। जनकपुरमा विवाह पञ्चमी महोत्सवको रमझम सुरु भएको छ। महोत्सव अन्तर्गत आज भगवान राम जानकीको तिलकोत्सव कार्यक्रम सम्पन्न भएको छ। राम मन्दिर प्राङ्गणमा भएको कार्यक्रममा जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णव र राम मन्दिरका महन्त राम गिरीबीच सम्धि मिलान भएको थियो। विवाह पञ्चमी भन्दा 2 दिन अघि हुने तिलकोत्सव विवाह पञ्चमीको मुख्य आकर्षण हो। सम्धि मिलानमा जानकी मन्दिरका महन्त सीताका पिता र राम मन्दिरका महन्त भगवान रामका पिताका रूपमा सहभागी हुने गर्दछन्। तिलकोत्सव हुनुअघि जानकी मन्दिरबाट 101 वटा पाहुर राम मन्दिर पठाइएको थियो। विवाह पञ्चमी अन्तर्गत आइतबार मटकोर र सोमबार विवाह हुनेछ। विवाह पञ्चमीमा सहभागी हुन नेपाल र भारतका विभिन्न स्थानबाट हजारौं श्रद्धालु जनकपुर पुगिसकेका छन्।
निर्धारित समयमा भवन निर्माणको काम नसकिने देखिएपछि लाखौं रुपैयाँको सामग्री रोक्ने दाताको चेतावनीले निराश बनेका लमजुङको सुन्दर बजारवासी यतिबेला पुनः खुसी भएका छन्। भवन निर्माण पूरा गर्न आयोजना गरिएको श्रम शिविरमा सहयोगीहरूको उल्लेख्य सहभागिता भएपछि सुन्दर बजारवासी भवन निर्माण पूरा हुने आशामा खुसी भएका हुन्।
सुन्दर बजारमा निर्माणाधीन नमुना सामुदायिक अस्पतालको भवन निर्माणको काम निर्धारित समयमा नसकिने भएपछि 50 लाख बराबरको दन्त सामग्री रोक्ने दाताले चेतावनी दिएको थियो। च्वाइस नेपाल नामक अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले अमेरिकाबाट सामग्री उपलब्ध गराउन लागेको थियो। थपिएको समयमा पनि भवन निर्माणको काम नसकिने भएपछि केही विदेशी सहित गरिएको श्रम शिविरले भवन निर्माणको काममा धेरै सहजता आएको निर्माण समितिले जनाएको छ। भवन निर्माण समितिका अध्यक्ष परमेश्वर अधिकारीका अनुसार श्रम शिविरले भवन निर्माणको धेरै काममा सहजता भएको छ। श्रम शिविर 3 दिनसम्म सञ्चालन गरिएको थियो। समितिले अब नेपाली सेना, नेपाल प्रहरी लगायत विभिन्न निकायलाई अनुरोध गरी पुनः श्रम शिविर सञ्चालन गर्ने योजना समेत बनाएको छ।
हामीले 19वटा गाउँ विकास समितिलाई लक्षित गरी जुन अस्पताल स्थापना गऱ्यौँ, भवन निर्माणको कार्य पनि सुरु गऱ्यौँ। यो काम गरिरहँदा दाताले जुन हामीलाई चाहिँ इक्विपमेन्ट दिन्छु भनेर प्रतिबद्धता जाहेर गरेको थियो, जुन समय दाताले दिएको समय थियो त्यो समयमा भवन निर्माण कार्य नसके सामान दिन्न भनेर हामीलाई चाहिँ दबाब परिरहेको अवस्था छ र हामीसँग आर्थिक अवस्था पनि निकै कमजोर भएका कारण अहिले हामी स्वदेशी, विदेशी, स्थानीय समुदाय सबैलाई लिएर एउटा श्रमदानमा जुटेका छौँ। यो श्रमदानले हामीलाई अलिकति भने पनि आर्थिक अभावबाट मुक्त गर्छ भनेर हामी यो कार्यमा जुटिरहेका छौँ।
श्रम शिविरमा च्वाइस नेपालका राष्ट्रिय निर्देशक विष्णुहरि अधिकारी सहित 14 जना विदेशी स्वयंसेवक, सुन्दर बजारका विभिन्न विद्यालय, क्याम्पस, समूह लगायतले सहयोग गरेका थिए। श्रम शिविरमा सहभागीहरूले भवन निर्माणको लागि सिमेन्ट र बालुवा घोल्ने, गारो लगाउने, सफा गर्ने लगायतका काम गरेका थिए। लमजुङ र तनहुका करिब 19 गाउँ विकास समितिका नागरिकलाई सेवा दिँदै आएको नमुना सामुदायिक अस्पतालको भवन निर्माणको काम भइरहेको छ। सुविधा सम्पन्न भवन निर्माणपछि बिरामीहरूले थप सुविधा पाउनेछन्। अस्पतालको भवन निर्माणका लागि 2067 साल चैतमा महायज्ञ सञ्चालन गरी रकम संकलन गरिएको थियो। हिमालय टेलिभिजनका लागि सृजना घिमिरे, लमजुङ।
जनकपुर ढल्केवर सड़क खण्डको नक्टाझिजमा सशस्त्र प्रहरीको भ्यान र स्कुल बस आपसमा ठोकिएर दुर्घटना हुँदा सशस्त्र प्रहरीका एसपी सहित 4 जनाको मृत्यु भएको छ। सशस्त्र प्रहरीको बा 1 झ 5987 नम्बरको भ्यान र जनकपुरको श्रीराम उच्च माविको ना 2 ख 5940 नम्बरको बस आपसमा ठोकिएको थियो। दुर्घटनामा छिनमस्ता सशस्त्र प्रहरी गण महोत्तरीमा कार्यरत एसपी विष्णुकान्त पाठक, प्रहरी नायब निरीक्षक कुमार दाहाल तथा प्रहरी जवानद्वय विक्रम शाही र बबलु लामाको मृत्यु भएको हो। एसपी पाठक र प्रहरी नायब निरीक्षक दाहालको घटनास्थलमै र प्रहरी जवानद्वयको भने आज बिहान उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका 12 जना विद्यार्थी र शिक्षक जानकी मेडिकल कलेज रमदैयामा उपचारपछि घर फर्केका छन्। गृहमन्त्री विजय कुमार गच्छदारले जनकपुर अञ्चल अस्पताल पुगी मृतकलाई श्रद्धाञ्जली दिनुभएको छ। दुर्घटनापछि बेहोस भएका एसपी पाठकका छोरा कुणाल पाठकको जनकपुर अञ्चल अस्पतालमा उपचार भइरहेको छ।
झम्सिखेल युथ क्लब र रोटरी क्लब ललितपुरले संयुक्त रूपमा आज रक्तदान कार्यक्रम गरेका छन्। झम्सिखेल युथ क्लबले वार्षिक उत्सवको सन्दर्भ पारेर ललितपुरको झम्सिखेलमा रक्तदान गरेको हो। 100 भन्दा बढी मानिसले रक्तदान गर्ने आयोजकले जनाएका थिए। 2054 सालमा स्थापना भएको झम्सिखेल क्लबले स्थापना कालदेखि नै रक्तदान कार्यक्रम गर्दै आएको छ। रक्तदानबाट संकलन भएको रगत ब्लड ब्याङ्कमा पठाइने आयोजकले जनाएको छ।
नेपाल उद्योग वाणिज्य महासंघका निवर्तमान अध्यक्ष कुशकुमार जोशीले विकास निर्माणका लागि नेपालीहरू आफै सक्षम रहेको बताउनु भएको छ। धरानमा नेवार एकता समाजको नगर सम्मेलनको उद्घाटन गर्दै निवर्तमान अध्यक्ष जोशीले नेपाली सक्षम भएकै कारण काठमाडौँ हेटौडा द्रुत मार्ग निर्माणका लागि विदेशीको मुख ताक्नु नपरेको बताउनुभयो। उहाँले वैदेशिक रोजगारीबाट भित्रिने रकमले मुलुकको विकास निर्माणमा ठूलो टेवा पुग्ने भए पनि त्यसको लेखाजोखा नभएको बताउनुभयो।
यसलाई हामीले कसरी विकासमा उन्मुख गर्ने, कसरी विकासमा लगाउने खालको एउटा प्रक्रिया र सरकारी नीति खाँचो हामीलाई जरुरी छ। त्यसको जमर्को हामीले गरेका छौँ कि काठमाडौँदेखि हेटौँडा जाने बाटोमा 22 अरब रुपियाँ नेपालीले लगाउने, कसैको ऋण हामीले लिइरहेको छैनौँ, कसै विदेशीको ऋण हामीले अपेक्षा गरेको छैनौँ, हामीले गर्न सक्छौँ भन्ने खालको उदाहरण हामी देखाउँदैछौँ।
वैदेशिक अनुदान इमान्दारीपूर्वक विकास निर्माणमा खर्च गरेको भए अन्य विकसित मुलुकभन्दा नेपालको विकास कम नहुने उहाँको भनाइ थियो। कार्यक्रममा विभिन्न विधामा धरानको विकासमा योगदान पुर्याए बापत 4 जना समाजसेवी र 2 जना खेलाडीहरूलाई सम्मान गरिएको थियो।
यातायात क्षेत्रका समस्या समाधानका लागि यातायात व्यवसायी र मजदुर नै सक्रिय हुनुपर्ने बुटवलका नागरिक अगुवाहरूले बताएका छन्। यातायात मजदुर तथा व्यवसायी भलाइ कोषको 37औं साधारण सभामा बोल्दै पुनरावेदन अदालत र उद्योग वाणिज्य संघका प्रतिनिधिले यातायात क्षेत्रको समस्या नागरिकको जीवनसँग प्रत्यक्ष जोडिएको भए पनि राज्यले ध्यान दिन नसकेको गुनासो गरे। साधारण सभाको उद्घाटन गर्दै पुनरावेदन अदालत बुटवलका निमित्त मुख्य न्यायाधीश ठाकुर प्रसाद शर्माले अधिकांश दुर्घटना मानवीय गल्तीले हुने गरेकाले सरकारवाला र पीडित पक्ष नजागेसम्म दुर्घटना न्यूनीकरण नहुने बताउनुभयो। बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष सुरेन्द्र श्रेष्ठ, रूपन्देही उद्योग संघका प्रथम उपाध्यक्ष बोनिन पिया, पश्चिम नेपाल बस व्यवसायी संघका उपाध्यक्ष ध्रुव अर्याल लगायतले यातायात क्षेत्रको सुधारमा राज्य गम्भीर नभएको भन्दै चिन्ता व्यक्त गरेका थिए।
युथ फाउन्डेसन नेपालले नेपालको शान्ति प्रक्रिया तथा अन्य विभिन्न देशसँग मैत्रीपूर्ण सम्बन्धमा योगदान पुर्याउने विभिन्न व्यक्तिलाई सम्मान गरेको छ। राजधानीमा आज एक विशेष कार्यक्रमको आयोजना गर्दै सो संस्थाले नेपाल फ्रेन्डसिप पिस अवार्ड 2069 द्वारा उनीहरूलाई सम्मान गरिएको हो। सम्मानित हुनेहरूमा नेपालमा रही नेपालको विभिन्न क्षेत्रमा सक्रिय संघ संस्थाका 12 जना प्रतिनिधिहरू रहेका छन्। विदेशी नागरिक जसले नेपालमा शान्ति, सद्भाव र अन्य देशहरूमा राखेको मैत्रीपूर्ण सम्बन्धलाई अझ बढोस् भन्ने प्रेरणाका साथ सो अवार्ड वितरण गरेको आयोजकले जनाएको छ।
प्रहरीले पर्साको मिर्जापुरबाट 27 किलो लागु औषध चरेससहित तीनजनालाई पक्राउ गरेको छ। अस्थायी प्रहरी चौकी मिर्जापुरबाट गस्ती टोलीले मिर्जापुर स्थित खोला छेउबाट साइकलमा भारततर्फ लैजाँदै गरेको अवस्थामा 27 किलो चरेस बरामद गरेको हो। चरेस ओसार पसार गरिरहेका पर्साको धोबनीका गणेश शाह, मोहन शाह र दली मियालाई पक्राउ गरेको छ। प्रहरीले उनीहरूका बारेमा थप अनुसन्धान भइरहेको जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। इजिप्टमा पछिल्लो समय विवादास्पद बनेको संविधान मस्यौदामा आज जनमत संग्रह भइरहेको छ। इजिप्टमा संविधानको मस्यौदामा विपक्षीहरूले असन्तुष्टि व्यक्त गरेपछि संविधानको मस्यौदाको पक्ष र विपक्षमा जनमत संग्रह गरिएको हो। इजिप्टको राजधानी कायरो लगायत 9 प्रान्तमा जनमत संग्रह भइरहेको छ भने बाँकी प्रान्तमा एक हप्तापछि मात्र हुने बताइएको छ। राष्ट्रपति मोहम्मद मुर्सीले पनि आजै मतदान गरेका छन्। पहिलो चरणको जनमत संग्रहमा 5 करोड 10 लाख नागरिकहरूको सहभागिता हुने जनाइएको छ। जनमत संग्रहमा हुने सक्ने हिंसाका घटनालाई मध्यनजर गर्दै 4 लाख सुरक्षाकर्मी तैनात गरिएको छ। विपक्षीहरूले संविधान मस्यौदा इस्लामिक धर्म केन्द्रित भएको भन्दै विरोध गर्दै आएका छन्। विपक्षीहरूले जनमत संग्रहको विरोध गरे पनि जनमत संग्रहमा भाग लिँदै संविधानको मस्यौदाको विपक्षमा मतदान गरेका छन्।
अमेरिकाको कनेक्टिकट राज्य स्थित एक विद्यालयमा भएको गोलीकाण्डमा 27 जनाको मृत्यु भएको छ। गोलीकाण्डपछि राष्ट्रलाई सम्बोधन गर्दै राष्ट्रपति बाराक ओबामाले रुँदै यो घटनाले आफू निकै दुखी भएको बताएका छन्। बेलायत, फ्रान्स र अस्ट्रेलियाले पनि घटनाको निन्दा गरेका छन्।
अमेरिकाको कनेक्टिकट राज्य स्थित एक प्राथमिक विद्यालयमा भएको गोलीकाण्डमा 20 बालबालिका सहित 27 जनाको मृत्यु भएको छ। अमेरिकाको इतिहासमा यो सामूहिक मृत्यु हुने ठूलो घटना हो। कनेक्टिकट राज्यको पश्चिमी क्षेत्र अवस्थित स्यान्डीहुक प्राथमिक विद्यालयमा एक बन्दुकधारीले अन्धधुन्द गोली चलाउँदा 20 जना बालबालिका, 6 वयस्क र उक्त बन्दुकधारी सहित 27 जनाको मृत्यु भएको छ। मृत्यु हुने बालबालिका 5 देखि 10 वर्षका रहेका छन्। 20 वर्षीय आदम लान्जा नाम गरेका बन्दुकधारीले घरमा आफ्नी आमाको हत्या गरी विद्यालयमा गएर अन्धधुन्द गोली चलाएको अधिकारीले बताएका छन्। यद्यपि घटनाबारे अनुसन्धान भने भइरहेको छ। मृत बन्दुकधारीको छेउमा दुई हाते बन्दुक फेला परेको प्रहरीले जनाएको छ। गोलीकाण्डपछि मृतक बालबालिकाका आफन्तहरू निकै भावविह्वल भएका छन्। हाल विद्यालय प्रहरीको नियन्त्रणमा रहेको छ। गोलीकाण्डको दुखद क्षणमा राष्ट्रलाई सम्बोधन गर्दै राष्ट्रपति बाराक ओबामा समेत रोएका छन्। उनले आफू घटनाबाट निकै दुखित भएको बताएका छन्। बारम्बार आँसु पुछ्दै ओबामाले घटनाबाट पुरै अमेरिका शोकमय भएको बताए। उनले यस किसिमका घटना रोक्नका लागि उचित कदम उठाउनु पर्ने बताएका छन्। गोलीकाण्ड हिंसाको चरम रूप भएको र निर्दोष बालबालिकाको ज्यान जानु निकै दुखद घटना भएको भन्दै बेलायती महारानी एलिजाबेथ, प्रधानमन्त्री डेभिड क्यामरुन, फ्रान्सका राष्ट्रपति फ्रान्कोइस होल्यान्ड, अस्ट्रेलियाकी प्रधानमन्त्री जुलिया गिलार्ड लगायतले समवेदना व्यक्त गरेका छन्। गोलीकाण्डमा मारिएका बालबालिकाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै 200 भन्दा बढी नागरिकहरूले दीप प्रज्वलन गरेका छन्। अमेरिकामा निजी सुरक्षाका लागि हतियार राख्ने कानून संविधानमा लेखिएको छ। बारम्बार भएका गोलीकाण्डले विगतमा पनि यस कानूनको परिवर्तनमा बहस भएका थिए। यस वर्ष मात्रै 3वटा गोलीकाण्डका घटना भएका छन्। गत जुलाईमा पनि कोलोराडो प्रान्तको एक सिनेमा घरमा भएको गोलीकाण्डमा 12 जनाको मृत्यु भएको थियो भने 58 जना घाइते भएका थिए। यसअघि सन् 2007 मा अमेरिकाको भर्जिनिया टेक विश्वविद्यालयमा एक विद्यार्थीद्वारा गरिएको गोलीकाण्डमा 32 जनाको मृत्यु भएको थियो।
समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ।